दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक र नेपाल वैदिक हिन्दू सनातन राज्य बन्नुपर्छ, हाम्रो संस्कारलाई जोगाउनुपर्छ, परम्परालाई जोगाउनुपर्छ भन्ने लामो समयदेखि लेखन पनि गर्ने र त्यसको लागि उकालत गर्ने व्यक्तित्व र राजनीतिक विज्ञ, राजनीतिक विश्लेषक प्रकाश रायमाझीसँग आज हामी संवाद गर्नेछौँ। आजको संवाद केन्द्रित रहनेछ देशको सनातन पाटोमा रहेर हामी संवाद गर्छौँ। सर्वप्रथम महाशिवरात्रिको चाहिँ शुभकामना छ सम्पूर्ण नेपालीलाई, त्यसै गरी वैदिक हिन्दू सनातन धर्मावलम्बीहरू देश विदेशमा रहनुभएका सम्पूर्णमा चाहिँ नि महाशिवरात्रि पर्वको चाहिँ शुभकामना छ। महाशिवरात्रिलाई चाहिँ यसरी पनि व्याख्या गरिन्छ कि शिवको उत्पत्ति भएको दिन पनि भन्ने परम्परा छ र यो दिन उपासना गरेपछि हरेक मानिसको जीवनमा सुख शान्ति प्राप्त हुने, त्यति पनि होइन, त्यति मात्रै होइन, उपासना गरेर रातभरि जागराम बसेमा यमलोक जानु नपर्ने पनि तथ्य कथनहरू छ। यसकै कथन अनुसार विशेष गरी फाल्गुन कृष्ण चतुर्दशीका दिन पर्ने महाशिवरात्रि पर्वको अवसरलाई लिएर चाहिँ वैदिक हिन्दू सनातन धर्मावलम्बीहरू विशेष लाइनबद्ध भएर चाहिँ नि काठमाडौँको पासपत क्षेत्र पशुपतिमा नागेश्वर, बाणेश्वर लगायत देशैभरिका शिवालयहरूमा चाहिँ नि भक्तजनको घुइँचो लाग्ने गरेको छ। यसको विशेष अवसरमा हाम्रो शुभकामना छ। अब भने आजको संवाद हामी चाहिँ नि पछिल्लो अवस्थामा देशमा चाहिँ नि जनताले मागेको वैदिक सनातन राज्यको बारेमा संवाद र उकालत बढ्दै गएको छ र अहिले चुनावको माहौलमा पनि गाउँ गाउँमा चाहिँ नि उम्मेदवारहरूले चाहिँ जनताहरूले, भोटरहरू, मतदाताहरूले उम्मेदवारहरूलाई प्रश्न गरिरहेका छन्, वैदिक सनातन हुन्छ कि हुँदैन देश, तपाईँको राय के हो भनेर चाहिँ नि सोधिरहेका छन्, खोजिरहेका छन्, आफ्नो पहिचान के हुन्छ भन्ने पाटोमा संवाद गर्दै गर्दाखेरि यो निर्वाचनले जनताले मागेको कुरा चाहिँ पुरा होला कि नहोला र त्यसगरी यो महाशिवरात्रिले सम्पूर्ण चाहिँ नेपालीको चाहिँ कल्याण पनि गरोस्, सुख शान्ति आओस्। देशमा निकै नै अस्थिरता छ, जटिलता छ, अहिले हरेक नेपालीको चाहिँ मनमा देशमा के हुन्छ अन्यलता छ भने चाहिँ जुन संवाद चलिरहेको छ यसको लागि पनि पशुपति र आशुतोष भगवान शिवले चाहिँ नि सुख शान्ति ल्याओस् हाम्रो देशमा, हामी उहाँसँग यो कामना पनि गर्न चाहन्छौँ। आज हामी यो पाटोमा संवाद पनि गर्नेछौँ। देशको धर्म संस्कार कहाँ पुग्यो त, किन हामीले बचाउन सकेन, किन जोगाउन सकेन? नेपाल त तपोभूमि पनि हो, देवभूमि हो, यसलाई किन बिर्स्यौँ? आज हामी यो पाटोमा केही प्रश्न सोध्नेछौँ। त्यसगरी निर्वाचनको बारेमा पनि संवाद सोध्नेछौँ। निर्वाचनले देशलाई निकास दिन्छ कि दिँदैन? निर्वाचनमा सारा पार्टीहरू उभिसकेका छन्, सबैलाई शुभकामना छ, तर महत्त्वपूर्ण विषय भनेको देशले निकास पाउँछ कि पाउँदैन। अहिले पनि अन्यलता छ। देश भड्कालोमा गयो भने संवाद पनि छ, निर्वाचनपछि झन् अराजक बन्छ भन्ने आशंका पनि छ र निकास दिन्छ भन्ने पनि संवाद छ। अब के हुन्छ त? यो पाटोमा संवाद गर्छौँ। लगायत भू राजनीतिक हिसाबले पनि देश चपेटामा पर्यो भन्ने संवाद गर्दै गर्दाखेरि देशको अवस्था कहाँ पुग्यो त, देश किन यति कमजोर अवस्थामा पुग्यो त? आज हामी यो पाटोमा पनि संवाद गर्छौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजको अतिथि अर्थात् राजनीतिक विश्लेषक सनातन वैदिक सनातन धर्म कायम हुनुपर्छ, देशको परम्परा जोगाउनुपर्छ भन्ने समाजसेवी प्रकाश रायमाझीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
नमस्कार,
अब सर्वप्रथम तपाईँलाई महाशिवरात्रिको शुभकामना छ।
मेरो पनि शुभकामना।
अब देशैभरि पशुपति लगायत देवालयहरूमा विशेष गरी नागेश्वर, बाणेश्वर, हलेसी महादेव लगायत धेरै देश विदेशमा रहनुभएका चाहिँ नि दर्शनार्थीहरू चाहिँ नि विशेष रूपमा मनाउँछन्, उपासना गर्छन्, शिवप्रति विश्वास गर्छन्। यो दिनलाई कसरी लिनुभएको छ तपाईँले?
यो शिवरात्रि भन्दा पनि महाशिवरात्रि हो। यो वर्षमा चारचोटि शिवरात्रि हुन्छ र महाशिवरात्रि चाहिँ यो कृष्ण पक्षमा औँसी तिथि छुँदाखेरिको अवस्थालाई चाहिँ कृष्ण पक्ष मानिन्छ र त्यो बेलाको शिवरात्रि चाहिँ महाशिवरात्रि हुन्छ, जुन शिवरात्रि चाहिँ नि चार पहर पूजा हुन्छ र यो विशेष गरिकन शिवलाई उपासना गर्ने, शिव र शक्ति, शिव भनेको स्वरूप हो, आकार निरङ्कार हुन्छ, शिवको कुनै आकार हुँदैन, प्रकृति हो र अनि शक्ति भनेको पार्वती हो, सतीदेवी हो, त्यसलाई शक्ति माने शिव शक्ति स्वरूप उत्पन्न भएको भनेर हामीले भन्छौँ। तर शिव र शक्तिको जुन प्रकृतिलाई हामीले पूजन गर्छौँ त्यो नै शिव शक्ति हो। र अनि पाशुपत क्षेत्र, जसरी हामी पाशुपत क्षेत्रमा जन्मिएका छौँ, यो पावन भूमि हो। यहाँ ठुला ऋषि महर्षिहरूले जन्मे, यहाँ चाहिँ ऋषि महर्षिहरूले चाहिँ यो हाम्रो धर्मशास्त्र ठुल्ठुला चाहिँ यो जुन ज्ञान विज्ञानका कुराहरू गरे, वेदहरू उत्पत्ति भयो। त्यसैले यो हामी आफैमा पनि यो गौरवशाली भूमिमा छौँ। र भोलिको शिवरात्रिको अर्थ के हो भन्दाखेरि रात्रिमा पूजा हुँदाखेरि कालको पूजा हुन्छ, देवीको पूजा हुन्छ, उपासना हुन्छ, तान्त्रिक शक्तिद्वारा जगाइन्छ र दिउँसो शिवको पूजा हुन्छ। शिव र शक्ति मिलेपछि मात्रै त्यो प्रकृति सार्थक हुन्छ। जस्तै आकाश, पाताल, धरती तिनवटा निमेष हुन्छ र त्यो निमेष एकै क्षणमा एकै क्षणमा आएको बेलामा तारकासुरलाई शिवले बाण हानेपछि जुन तारकासुर वध हुन्छ र त्यो घडीलाई चाहिँ नि एक निमेष भनिन्छ र त्यो भोलि जुन यो महाशिवरात्रिको पर्वमा पर्दैछ। र अनि पाशुपत भनेको, त्यो पाशुपत भनेको सबै अस्त्रहरूले सजिएको रथलाई पाशुपत भनिन्छ। र अनि शिवजीले चाहिँ चढेर जुन हान्ने अन्तिम अस्त्र पाशुपत अस्त्रबाट चाहिँ जुन तारकेश्वरको वध भयो त्यसलाई चाहिँ सम्झेर हामीले पाशुपत क्षेत्र भनिएको हो। कैलाश चाहिँ त्यो रथ राखेको ठाउँ हो, दिव्य ठाउँ हो। र आज हामी कैलाशमा निवास भएको, हिमालमा चाहिँ यो पार्वतीसँग जुन हाम्रो सम्बन्ध भएका यी तमाम कुराहरू, तराई, पहाड, हिमाल, यो सबै चाहिँ हाम्रो संस्कृतिसँग जोडिएको छ। र शिव भन्ने बित्तिकै ब्रह्माण्ड मानिन्छ। फेरि मात्र हाम्रो देशमा सीमित हुँदैन। हाम्रो त भूगोलले भन्छ हामी नेपाली छौँ, नेपाली होइन, संसारभरि होइन, चाहे त्यो पूर्व होस् चाहे पश्चिम होस्। पूर्वका राष्ट्रले मान्छन्, पश्चिमका राष्ट्रले मान्छन्। सूर्योदय हुन्छ, उता अस्ताउँछ, यता उदाउँछ, यो नियमित क्रमहरू हुन्छ। यो प्रकृतिसँग जोडिया हुनाले प्रकृतिको भोलि पूजन हो। जसले भोलि शिवको आराधना गर्छ, उपासना गर्छ, त्यसले प्रकृतिलाई पूजन गरिरहेको हुन्छ। शिवको पूजा गर्नाले मोक्ष प्राप्ति हुन्छ। मोक्ष भनेको जीवनमा पनि मोक्ष चाहिन्छ, जीवन पर्यन्त पनि मोक्ष चाहिन्छ। जब मान्छेमा आसक्ति बढ्दै जान्छ, लोभ बढ्छ, काम इच्छा आकाङ्क्षाहरू बढी तीव्र हुन्छ नि, त्यसलाई निराकरण गर्नुको लागि देवाधिदेव महादेवलाई मानिन्छ। भस्मलेपन गरेको हुन्छ। शिवजीलाई त कुनै पनि प्रिय वस्तु भनेको के हो भन्दा मसान, भस्मलेपन, साधकीय जीवन, सारा देवताहरूको पनि संरक्षक महादेव, त्यो अर्थमा भनिए। काम, क्रोध, लोभ मुक्त भएको नै शिव हुन्छ। र शिवको उपासना गर्नाले जीवनमा पनि के हुन्छ, काम, हाम्रो लोभ, मोह, आसक्ति जुन घट्दै जान्छ। र त्यो आसक्ति किन घट्नुपर्छ? समाजको लागि घट्नुपर्छ। जब व्यक्ति कुनै पनि, चाहे त्यो देवता हुन्, ऋषिमुनि हुन्, आसक्त भएपछि समाज विखण्डन हुन्छ, आफूमा मात्रै केन्द्रित हुन्छ। जब शिवत्व प्राप्त भएपछि त्यो ब्रह्माण्ड नै आफ्नो हुन्छ, जगतै आफ्नो हुन्छ। त्यसको निमित्त शिवलाई उपासना गरिन्छ। र जसले शिवलाई आराधना गर्छ, उपासना गर्छ, देशभरिका शिवालयहरूमा भोलि दर्शनार्थी जान्छन्, बेलपत्र चढाइन्छ, 3 पर 4 पर पूजा हुन्छ। र यो पूजाले के गर्छ भने हाम्रो मात्रै कल्याण हुँदैन, समग्र प्राणीहरूको कल्याण होस् भन्ने कामना गरिन्छ। जल, चर, थर, आकाश, जीवात्मा, प्रकृति, वनस्पति सबैलाई हामीले देवता मान्छौँ, हाम्रो वेदले त मान्छ। त्यो हुनाले हाम्रो उत्पत्ति भएको जुन धर्म संस्कृति भनेको ब्रह्माण्ड हो। र त्यो ब्रह्माण्ड नायक कहाँ छन् भन्दा नेपालको तपोभूमि कैलाश। र त्यो पावन भूमिमा जन्म पाउनु नै ठुलो अभाग्य हो। जस्तै हिन्दूहरूको ठुलो पर्व हो यो, शैव संस्कृतिको लागि त अझ विशेष हो यो, होइन। फेरि शिव सबैसँग जोडिएको छ, ब्रह्मा, विष्णु, महेश्वर, तीन आकारको एउटै आकार शिव हुन्छ। शिवत्वबाटै यी आकारहरू प्रकारहरू जन्मन्छ। ज्ञान, विज्ञान र चेतना चारै वेदको उत्पत्ति पनि शिवबाटै भएको हुन्छ। त्यसैले यो विराट स्वरूप भगवान् शिवको दर्शन गर्नुको निमित्त महाशिवरात्रिमा अब देश विदेशमा बसेकाले आफ्नो नजिकको शिवालयमा जान्छन्, रुद्री हुन्छ विशेष गरिकन भोलि शिवको नाम
देशैभरि चाहिँ नि शिवालय भन्नु चाहिँ नि भक्तजनको घुइँचो लाग्छ।
अवश्य लाग्छ। यहाँ मात्रै होइन, संसारभरिको जहाँ जहाँ चाहिँ शिवालय छ त्यो शिवालयमा चाहिँ पूजाहरू हुन्छन्, आराधना हुन्छन्, भस्मलेपन हुन्छन्, श्रीखण्डबाट चाहिँ पूजा गरिन्छ। अब शिवको पूजाहरू विधि फरक छ, भस्मलेपन पनि हुनुपर्छ। भस्मलेपन सृष्टि नै भस्म हो कि ज्ञान विज्ञान त्यसको आविष्कार कहाँबाट हुन्छ भन्दा शिवको ब्रह्माण्ड, ब्रह्माण्ड नायकको पनि शिव, र त्यो उत्पत्तिको स्रोतलाई नै जीव मानिएको र त्यो जीवको अन्त पनि भस्मबाटै हुन्छ।
यो विशेष दिन सबैको, हामी सबैको कल्याण पाशुपातले गरौँ न।
सम्पूर्ण जगतको कल्याण भगवान् आशुतोष, आशुतोष भनेको छिटो प्रसन्न हुने।
आशुतोष भगवान शिवले
सबै देवताहरूलाई जति प्रार्थना गरे पनि खुसी पार्न गाह्रो छ भने भगवान् शिवलाई मात्रै शिव जय बोले भनेपछि प्रसन्न हुने अवश्य।
हामी सबैको कल्याण उहाँले गरून्। तपाईँले पनि शुभकामना छ। अब तपाईँ त लामो समयदेखि सनातनको बारेमा लेख्दै आउनुभएको छ नि, व्यक्तित्व पनि, राजनीति विशेषज्ञ बाहेक तपाईँ समाजसेवी पनि हो। अब यो देशको कथन नै के थियो भने लामो समयदेखि देश पशुपतिको भरमा चलेको छ, पशुपतिले कल्याण गरून् भन्ने संवाद आजका मितिसम्म पनि छ। अहिले देश कठिन अवस्थामा पनि छ, जटिल अवस्थामा पनि छ। सुन्दाखेरि तपाईँ लामो समयदेखि यो उकालो गर्दाखेरि, लेख्दै गर्दाखेरि यो विशेष दिन तपाईँसँग प्रश्न म सोध्दैछु। अहिले जनतामा चाहिँ एक खालको चाहिँ नि आकाङ्क्षा भनौँ, उत्पन्न भएको चाहना भनौँ, आफ्नो सनातनप्रतिको लगाव, आफ्नो संस्कारप्रतिको लगाव, अहिले उम्मेदवारसँग योभन्दा अगाडिका चाहिँ निर्वाचनभन्दा पनि यसपटकको निर्वाचनमा उम्मेदवारहरूलाई प्रश्न के सोधिरहेका छन् भने सनातन धर्म कायम हुन्छ कि हुँदैन, हाम्रो संस्कार जोगिन्छ कि जोगिँदैन भन्ने प्रश्न उठाइरहेका छन्। तपाईँको बुझाइमा त्यसो भए आम जनतामा मतदातामा चाहिँ नि केही चेतना पलाएको हो कि के लाग्छ तपाईँलाई?
हाम्रो नेपालीहरू नै वैदिक सनातन धर्ममा जीवन जिउँछन् र त्यसैमा जीवन पर्यन्त पनि आफ्नो मोक्ष प्राप्तिको कामना गर्छन्। त्यो मान्छेहरू कहिले पनि यो विधर्मी हुनै सक्दैन। नेपालमा कहिले पनि विधर्मीहरूको राज्य नै भएन। चाहे त्यो बङ्गालको सुल्तानले नेपालमा आक्रमण गर्दा होस्, चाहे चाहिँ फिरङ्गीको आक्रमण होस्, तर नेपाल जहिले पनि सुरक्षित तपोभूमि हो, तपको कारणले, जपको कारणले। र यहाँ कुनै अब मिलिसे जातिको हो अथवा कुनै किसिमको धर्म सम्प्रदायलाई भड्काएर हामीलाई चाहिँ यो हाम्रो वैदिक सनातन भनेको मानिआएको परम्परा हो, रीतिरिवाज हो, त्यसलाई भड्काउँछ भने सम्भवै हुँदैन। हाम्रो त देवत्वसँग जोडिएको छ, हाम्रो प्रकृतिसँग पूजन हुन्छ, जीवन जलचर सबैसँग जोडिएको संस्कृतिका चाहिँ हामी त्यो संस्कृतिका जनताहरू, हामी साक्षात् शिवलाई देवत्वको रूपमा ग्रहण गर्छौँ भने त्यो ठाउँमा कहिले पनि विखण्डन हुँदैन होइन। हामीलाई चाहिँ कसैले धर्म परिवर्तन गराएर धर्म परिवर्तन भएछ भने त्यो ठुलो भ्रम हो। धर्म भनेको धारण गर्ने हो, अन्तस्करणबाट आउँछ, त्यो आस्था परिवर्तन हुनसक्छ, दल परिवर्तन हुनसक्छ, विचार परिवर्तन हुन्छ। हाम्रो जीवन पद्धति संस्कार कहिले परिवर्तन हुँदैन। हामी जहाँ छौँ नेपाली नै हो, जहाँ छौँ वैदिक सनातन धर्मै हो, हाम्रो संस्कार त्यही हो होइन। हाम्रो छवटा सभ्यताहरू छ, तराई पहाड मधेस हिमाल सबैको जोडिन्छ र त्यो संस्कृति साझा संस्कृतिको थलो नै तपोभूमि नेपाल हो, नेपाल खण्ड हो, भारतवर्ष हो।
मैले अघि तपाईँलाई फेरि सोधेँ,
त्यसैले यसमा कहिले पनि हामीलाई यो मतदाताहरूले झुकेर अथवा कुनै कसैले यो निरपेक्ष बनाएर पनि बन्नेवाला छैन। देश त्यो कागजमा निरपेक्ष बनाएको छ, त्यही तल आएर फेरि सापेक्ष भनेर संविधानमा स्पष्टीकरण लेखिएको छ होइन। यी अब यो हाम्रो शाश्वत जीवित कुराहरूलाई कसैले निर्विकल्प निराकार चिजहरू छ, त्यो ठाउँमा आएर कसैले हामीलाई निरपेक्ष बनाएर यो तिमीहरू चाहिँ निर्जीव हौ, तिम्रो धर्म छैन भन्छ नि, त्यो ठुलो भ्रम हो। हामी धर्मैमा बाँचेका छौँ, धर्ममै टिका छौँ र त्यो संस्कार संस्कृतिले नै हामीलाई चाहिँ नि अगाडि बढाइराखेको छ। अहिले जति पनि तपाईँको विश्वव्यापी आएको परिवर्तनहरू देख्नुहुन्छ होइन, हामी त यस्तो तपोभूमि छ, यो नागकुण्डहरू छ, यहाँ शिवजीको बास छ, यहाँ सारा तपोभूमि छ, ऋषि महर्षिहरू जन्मेको ठाउँमा यो कसैले आँखा गाडेर सम्भवै हुँदैन, ती नासिएर जान्छ। जसले हामीलाई आँखा गाड्छ, जसले हाम्रो संस्कृति धर्म रीतिरिवाजमाथि छुन खोज्छ नि, त्यो आफै सिद्धिएर जान्छ। तपाईँ हेर्नु होला
विगत केही वर्ष त्यो देखियो नि त त्यो दृश्य त।
होइन, अहिले पनि हुन्छ, हिजो पनि हुन्छ। हेर्नुहोस्, हिजो पनि यहाँ पशुपतिनाथ ठुलो आक्रमण भयो। त्यो पशुपतिनाथको मूल चाहिँ त्यो पहिलाको शिवलिङ्ग टुटाइ फुटाइ भएर चाहिँ त्यो बङ्गालको नवाजले चाहिँ आएर त्यो शमसुद्दिनले आक्रमण गर्दाखेरि भत्कियो, फेरि पछि बढ्यो। यस्ता क्रमहरू भइरहन्छ, तर पनि त्यो बेला सारा राज्यहरू मिलेर पशुपतिलाई जोगाएको छ।
अब त्यसो भए तपाईँले राजनीतिक तर्फबाट हेर्दाखेरि यो त जनताको कुरा भयो, जनतामा त सचेत हुने कुरा नै भइहाल्यो, तपाईँले व्याख्या गरिहाल्नुभयो। कहिले पनि यो देशमा चाहिँ नि आफ्नो संस्कारप्रति, आफ्नो चाहिँ सनातनप्रति अफवाह फैलाउने जनतामा चाहिँ त्यो हुँदै हुँदैन भने तपाईँले व्याख्या गर्दै गर्दाखेरि त्यसो भए उहाँहरूको मनोकाङ्क्षा हुनु, उहाँहरूको चाहिँ एजेन्डा, जनताको चाहिँ यो एजेन्डा उहाँहरूले चाहिँ आफ्नो उम्मेदवारबाट मागिरहेका छन्। तपाईँहरू यो यो गरिदिनुहुन्छ भने हामी तपाईँहरूलाई मत दिन्छौँ भन्दै गर्दाखेरि उम्मेदवारमा आफ्नो संस्कारप्रति, देशप्रति जनताले के मागिरहेका छन् त्यसप्रति जवाबदेही भएको तपाईँलाई लाग्छ लाग्दैन? के भन्छ तपाईँको बुझाइमा के छ?
अब हेर्नुहोस्, यो आम नेपाली जनताले चाहिँ के खोज्छ भने जहिले आफ्नो संस्कृति नमासियोस्, आफ्नो रीतिरिवाज परम्परा जोगियोस् भन्ने चाहन्छन् होइन। अनि राजनीतिक दलहरूले त्यसलाई एजेन्डा बनाएर धर्मको नाममा राजनीति गर्नु हुँदैन। हेर्नुहोस्, चाहे त्यो भारतमा होस् चाहे नेपालमा होस्, राजनीति चाहिँ यहाँ धर्मको नाममा हुन खोजिरहेको छ, त्यो गलत हो।
तपाईँले के देख्नु भएको छ अहिलेको अवस्थामा?
हामी नेपालीको वैदिक सनातन धर्म छ, त्यसमा धर्म सापेक्ष हुनुपर्छ, धर्म राष्ट्र हो, यसमा कुनै विवादै छैन। अब तिमी निरपेक्ष के भन्ने किन प्रश्न उठाउने? अनि तिमीले फेरि धर्ममा तिमीले के ल्याएको छौ भने तिमीले त्यो घोषणापत्र किन माग्नु पर्यो? सबै नेपाली जनता वैदिक सनातन धर्मावलम्बी हो, वैदिक सनातन हिन्दू राज्य हो, यसमा कुनै विवादै छैन। त्योभन्दा तल चाहिँ हामी मान्दैनौँ भनेर नेपाली जनताले अगाडि लिनु पर्यो। अब
यसको मतलब कसैमाथि विभेद होइन यो।
विवाद होइन, सबै धर्म संस्कार संस्कृति जोगाउने साझा थलो नै वैदिक सनातन धर्म। वैदिक सनातन धर्मका शाखाहरू नै सबै शाखा प्रशाखाहरू छन्, तीभित्र ओमकार परिवार पर्छन्। ओमकार परिवार भन्ने बित्तिकै हाम्रो नेपालमा कुनै चाहिँ धर्म सम्प्रदाय छुट्दैन, विवाद हुँदैन। अनि यहाँ किन विवाद होइन? अब यो आयातित विचार ल्याएर हामीले चाहिँ यो धर्म परिवर्तन गरायौँ भनेर कसैले गौरव गर्छन्, कसैको जीवनचर्या चलिरह होला, कसैको दुई सालको भात टरिरह होला, त्यसमा हामीलाई विरोध नगरौँ। तर यो देशमा कहिले पनि वैदिक सनातन धर्म मासिँदैन। हिजो मास्न खोज्नेहरू मासेर गए, मैले भने नि इतिहासको हरेक कालखण्डमा यस्ता चुनौती आएको छ। अहिले त के छ र?
अङ्ग्रेजहरूले कति चाहिँ यहाँ
वैदिक सनातन मासिँदैन, जसले वैदिक सनातनमाथि प्रश्न उठाउँछ ती मासिन्छन्।
ती मासेर जान्छन्। अङ्ग्रेजहरूले पनि कहीँ प्रयास गरे हुन् यहाँ, होइन? चाहे लिच्छवीकालको कुरा चाहे मल्लकालको कुरा गर्नुहोस्, हरेक कालखण्डमा यो हाम्रो धर्ममाथि आक्रमण आएको छ। प्रकाश मल्लको समय पनि यहाँ क्रिस्चियनहरू फैलाएर धुमधाम भएको थियो, त्यो बेला पनि लखेटिएको छ। अहिले मात्र होइन, नेपाल भनेको जहिले पनि धर्मसँग जोडिएको संस्कृतिको वैभव, हिमाल छ, तराई छ, पहाड छ, यहाँ तपोभूमि छ, यहाँको रहस्य बुझ्नका लागि संसारले जहिले पनि आँखा गाडेको हुन्छ। हामीले हाम्रो चिजलाई नचिनेर हो। अनि उनीहरूले जहिले पनि यहाँ अलिअलि चाहिँ पैसा दिएर लोभी लाभी जहिले पनि हुन्छ, यो पनि थियो, आज पनि छ, भोलि पनि। तिनीहरूलाई उनको विचार, उनको सिद्धान्तलाई किनेर आफ्नो दास बनाउन खोज्छन्, तर ती आफै परास्त भएर जान्छन्। यो वैदिक सनातन धर्म कहिले पनि हल्लिँदैन, अडिग छ यो। हरेक चाहिँ जन्मदेखि मृत्युसम्म त्यो संस्कार नेपालीको आफ्नो जीवन पर्यन्त पनि संस्कारलाई चाहिँ कसैले मेट्छु भन्छ भने त्यो सम्भवै हुँदैन। अहिले पनि मलाई 62-63मा यो संविधान बनाउँदाखेरि आयो निरपेक्षका कुरा ल्याइयो होइन, पैसा दिएर किने, अब निरपेक्ष भएपछि नेपाल सबै निरपेक्ष भयो है भन्ने भ्रम थियो नि। आखिर त्यो निरपेक्ष बनाउने मान्छेहरू भयो, निरपेक्ष भएर गए, कहाँ गए हरायो थाहा छैन। अहिले आफ्नो पहिचान अस्तित्व जोगाउन पनि गाह्रो भएको छ उनीहरूलाई, होइन?
जनता खोज्दैछन्,
जनता खोजेर कहाँ चाहिँ हामी शरण पाउँछौँ भनेर हिँडेको छ। तर यो सनातन धर्म मासिएको छैन, झन् झन् फैलिएर गएको छ। आज यहाँ मात्र होइन, अमेरिकालाई चाहिएको छ, अमेरिकाले पूर्वीय दर्शन खोजिरहेको छ, जर्मनीले खोजिरहेको छ, पढाइरहेको छ, विश्वभरि नै वैज्ञानिकहरूले के अनुसन्धान गरिरहेका छन्, यो पूर्वीय दर्शन नै जीवन पद्धति रहेछ। त्यसैबाट सृष्टिको चाहिँ यो निरन्तरता चल्दो रहेछ। यो जति बुझ्दै गयो त्यति विज्ञानको हामी विकास आविष्कार गर्न सक्छौँ भन्ने त्यो निर्णय पुगेको छ, होइन? यो ऋषिमुनि भनेको त हामी पत्याएनौँ, वेदलाई त हामीले मानेनौँ, तर त्यो वेद आज के रहेछ भन्दा विश्वलाई चाहिँ त्यो त ज्ञान दिने थलो रहेछ नि त। त्यो उत्पत्ति कहाँ नेपालबाट भएर रहेछ, नेपालमा आएर लेखेका रहेछन् ऋषि महर्षिहरूले भने यस्तो ठुलो चाहिँ यो भाग्यशाली नेपालीको छ, विश्वलाई हाम्रो धर्म संस्कार रीतिरिवाज जोगाएर आज नेपालमा धार्मिक टुरिज्म भन्छ नि, त्यो तीर्थयात्री मात्रै नेपाल आयो भने यति धेरै नेपाली जनता धनी हुन्छन्, कुरा गरेर साध्यै छैन। भारतमा तपाईँको 80 करोडभन्दा बढी जनता धर्म सापेक्ष छ, त्यहाँ हिन्दू राष्ट्र छ भने मात्रै त्यहाँको धर्म स्वतन्त्र राष्ट्र होइन, कडा छ हामीभन्दा। उनीहरूलाई पशुपतिनाथमा टेक्ने दर्शन गर्ने इच्छा हुन्छ, मुक्तिनाथ दर्शन गर्ने इच्छा हुन्छ। यहाँका तीर्थहरूमा हामीले प्लेनको भाडा कम गर्ने र त्यो राम्रो खालको एउटा चाहिँ धर्म तीर्थयात्रा गर्ने व्यवस्था नेपालले गर्न सक्यो भने दैनिक 5 लाख मान्छे नेपालमा दर्शन गर्न आउँछ। अब हामीलाई त त्यो छैन होइन, पशुपतिनाथ बागमतीमा फोहोर छ, 23 अरबभन्दा बढी खर्च भइसक्यो, जस्ता तस्तै छ। हामी त लोभी पापी भयौँ कि हामीले हाम्रो चिजलाई जोगाउन सकेन, लोभ गरिरहेको छौँ। पशुपतिनाथमा त अनमोल चिज हो, त्यहाँ दर्शन गर्न आउने हिन्दूहरूले दैनिक 3 लाख 10 लाख मात्रै आयो भने नेपालको आम्दानी कहाँ पुग्छ होइन? हामी त्यो काशी गयामा हेरौँ कति परिवर्तन आएको छ। दैनिक 5 लाखभन्दा बढी मान्छेहरू चाहिँ त्यहाँ तीर्थयात्रीहरू हुन्छन्, धार्मिक पर्यटकहरू छन्। हामी किन बिग्रिरहेछौँ भन्दाखेरि लोभी भयौँ, पापी भयौँ। हाम्रो धर्म संस्कारलाई बेचेर हाम्रो जीवन चलाउनु खोज्यो, तर धर्म चलाउनको लागि जीवन त्यो आयातित पैसाबाट चल्दैन। यथार्थमा त मान्छेले शान्ति खोज्छ, त्यो शान्ति भनेको कहाँ पाइन्छ भने शिवत्वमा पाइन्छ। शान्ति भनेको कहाँ पाइन्छ? आफ्नो धर्ममा पाइन्छ। किनेको धर्ममा, मागेको रोटीमा होइन, अरूले दिएको चाहिँ त्यो भेगमा आएको पोसाकमा न त तातो हुन्छ न त त्यो न्यानो हुन्छ, अनि त्यसले चाहिँ आफ्नो जिउलाई धान्न सक्छ। आज हामीलाई कस्तो भएको छ, मागा संविधान ल्याउँ, मागा व्यवस्था बोक्यौँ, अरूले दिएको पैसामा देश चलाउँदाखेरि लठालिङ्ग भयो नि त होइन?
कठिन मोडमा छौँ हामी। त्यसो अहिले पनि धर्ममाथि राजनीति हुँदैछ भन्ने तपाईँको बुझाइ हो।
गरिरहेछन् धर्मको नाममा राजनीति। कसैले मलाई धर्म होइन, त्यो जम्मै झुट कुरा,
उहाँहरूको यथार्थता होइन, उहाँहरूले देखाएको जनतामाझ गएर चाहिँ नि तपाईँहरूको चाहिँ संस्कार जोगाउँछौँ, पद्धति जोगाइदिन्छौँ भन्ने होइन, यो यसलाई भोटको रूपमा मात्रै प्रयोग गर्नुभएको छ उहाँहरूले।
त्यो पनि गलत भइरहेको छ होइन। अहिलेका फुच्चा फाची आएर हाम्रो वेद यत्रो चाहिँ र ऋषि महर्षिले लेखेको सानो तपोभूमिमा जन्मेको ठाउँमा तिमी निरपेक्ष हुन्छ कि सापेक्ष भन्ने प्रश्नै छैन। हामी सबै सापेक्ष छौँ, निरपेक्ष भन्ने त हुँदै हुँदैन। रुख पनि सापेक्ष छ, रुखले पनि बोल्छ, त्यो पनि जीवित प्राणी हो।
अब त्यसो भए संवाद फेरि पनि पशुपतिले सबैको कल्याण गरौँ, चाहिँ शुभकामना सबैलाई, महादेवले सबैको कल्याण गर्नु यो विशेष दिन।
विशेष गरिकन भगवान् शिवको चाहिँ यो आराध्य देव भगवान् शिवलाई सम्झने दिउँ। आज महाशिवरात्रि होइन, शिवको अस्त्र बाणेश्वर, जसले बाण प्रयोग गर्यो त्यो बाणेश्वर भनिन्छ, जसको नाग अस्त्र नागेश्वर भनिन्छ। यस्ता नेपालका कैयौँ ठाउँमा शक्तिपीठहरू छन्। भगवान् शिवको जसले दर्शन गर्छ, जसले सम्झना मात्रै गर्छ भोलि, त्यसको पाप मोक्ष हुन्छ। पाप भनेको कस्तो, जानेर नजानेर गरेका पाप। सोच पनि पाप हो कि। अहिले हाम्रो देशमा धेरै सोच पापहरू बढाएको छ नि त। पैसा भनेको छ, पैसा मात्रै सबै कुरो होइन नि त। पैसाले शान्ति किन्न सकिँदैन, पैसाले चाहिँ भौतिक सुविधा किन्न सकेला, तर मनमा त शान्ति चाहियो।
अब त्यो शान्ति आओस्, हामी शुभकामना।
त्यो शान्ति, त्यो समृद्धि मनभित्र मान्छेको अनुहारमा चमक आउनको लागि, स्पिरिचुअल भित्रदेखि अन्तस्करणदेखि हाँसो आउनको लागि भगवान् शिवत्वको ज्ञान प्राप्त हुनैपर्छ।
अब देशको बारेमा संवाद जोड तपाईँसँग मैले, देश निकै नै कठिन मोडमा छ। हुन त सरकारले यो निर्वाचनलाई अर्जुन दृष्टि भनेको छ, निर्वाचनबाटै देशले निकास पाउँछ, युवाहरूको चाहिँ मुद्दाहरू पनि समाधान हुन्छ, देशले अब आर्थिक क्रान्ति पाउँछ, विकास पाउँछ भन्ने एक खालको संवाद छ भने अर्को खालको संवाद हो। निर्वाचनले गलत मान्छेहरूलाई स्थापित गर्न खोजेको छ, भू राजनीति बढाउँछ, देश अस्तित्व जान्छ भन्ने अर्को संवाद पनि छ। यो दुईटै पार्टीले तपाईँले कसरी हेर्नु भएको छ?
असाध्यै महत्त्वपूर्ण तपाईँले यहाँ प्रश्न उठाउनुभयो। अब यो चुनाव अर्जुन दृष्टि भनिएको छ, फेरि चुनाव मात्र यो चाहिँ नि महानिर्वाचन भनिएको छ होइन, एउटा भ्रमहरू फैलाइएको छ। यत्रो ठुलो जेनजी क्रान्तिपछि एउटा चाहिँ नि चुनावको लागि 84को चुनाव 82मा गर्न सुशीला कार्कीलाई प्रधान बनाउनु भएको थिएन। अब यो छलछाम गरियो, रामचन्द्रजीलाई चुनाव चाहिएको छ, सुशीलाजीलाई चुनाव चाहिएको छ, तालपरे राष्ट्रपति बन्नु उहाँ दौडेकी छन् बुढिया। तर यो देशले निकास त पाउँदै पाउँदैन। यो चोर बाटोबाट आयो, अवैधानिक बाटोबाट आयो, यसले निकास दिन सक्दैन। जनता जनतामा त विभाजन छ होइन। अहिले सबै राजनीतिक दलहरूमा आन्तरिक लोकतन्त्रको अभ्यास भएको छैन। जब आन्तरिक लोकतन्त्रको विकास हुँदैन, कङ्ग्रेसले अलिकति आन्तरिक लोकतन्त्रको विकास गर्ने अभ्यास गर्ने क्रम अगाडि बढायो, एमालेमा त्यो विचारको छलफल भयो, तर नेतृत्व परिवर्तनमा पुग्न सकेन। यी जम्मै कुरो जबसम्म पार्टीभित्र आन्तरिक लोकतन्त्रको विकास हुँदैन, जबसम्म राजनीतिक दलहरूमा चेतना हुँदैन, अहिलेकै चाहिँ यो फोहोरी खेलमा चुनाव गराएर यो हामीले 46 सालपछिको निरन्तर चुनावभित्रको अध्यात्मिक चुनाव जस्तै हो यो। यसबाट चाहिँ नि रियल केही पनि दिँदैन। त्यो
तर प्रधान त धेरै ठाउँ घुमेर चाहिँ के भन्नुभएको छ नि, यो नियमित चाहिँ चुनाव जस्तो होइन, यो अर्थपूर्ण छ, महत्त्वपूर्ण छ, यसमा तपाईँहरूले मतदान गर्नुपर्छ भन्नु खोजेको त त्यसो भए उहाँ।
यो त सुशीलाजीले भन्ने कुरै हो नि यो त, किनभने उहाँ त प्रधानमन्त्री बन्नुभयो होइन, चोर बाटोबाट प्रधानमन्त्री बन्नुभयो, बेइमानीबाट धोकाधडीबाट प्रधानमन्त्री बन्नुभयो, अनि उहाँले यो चुनाव गराउन सक्नुभयो भने त फेरि भोलि राष्ट्रपति बन्न पाइयो, उहाँको त्यहाँ सपना छ। यहाँ त व्यक्तिगत लाभको लागि नै गराइएको चुनाव हो यो, न त कसले चुनाव चाहेको छ अहिले, कसैले चुनाव चाहेको छ?
त्यसो यो अर्जुन दृष्टि त होइन, यो यसबाट सबै निकास हुन्छ, सुख शान्ति प्राप्त हुन्छ भन्ने यो गलत भाषा मात्रै हो।
अर्जुन दृष्टि हुँदैन। 46 सालले यस्तो कुरा त सबै भन्दै आएन, हरेक निर्वाचनमा भनिन्छन्, तर निर्वाचनपछि के हुन्छ त्यो कसैले भनेको छ?
हुँदा हुँदा यहाँ पार्टीहरूले पनि कस्ता खालको चाहिँ घोषणापत्र ल्याएका छन् भने 50 लाखसम्म चाहिँ हामी 5 वर्षभित्रै रोजगार दिन्छौँ।
भने यो अब ठिक छ, अब यस्ता विचारहरू आउनु राम्रो, विचारको छलफल हुनुपर्छ होइन, कसरी दिने हो त्यो होइन,
जसमा नेपाल लगायतका पार्टीहरूको संवाद यो आधार पनि त चाहिएला नि, त्यसको 50 लाखलाई रोजगार दिने आधार पनि त चाहिएला नि।
रोजगारीको लागि कसरी दिने, त्यो उद्योगहरू कसरी स्थापित गर्ने, स्वरोजगार कसरी पाउने, ब्याङ्कको चाहिने कर्जालाई चाहिँ त्यो ब्याजलाई कसरी घटाउँदै जाने होइन, दीर्घकालीन कार्यक्रमहरू हुनुपर्छ। अझ भारतमा अहिले तपाईँको कर घटिया छ, त्यहाँ उत्पादन बढ्दै गएको छ, उनीहरूमा आत्मनिर्भर बनिसकेका छन्। हाम्रो चाइनामा त्यस्तै छ, आर्थिक समृद्धिको पाटोमा मुलुक अगाडि बढिसकेका छ। कति लाभ लिने त्यो कुरोको पनि त एउटा तय हुनुपर्ला। हामी त सानो देश नै छ होइन, त्यसैले हामी आफै झगडा गर्नुभन्दा हाम्रो मुलुकको समृद्धिको लागि सबै मिल्नुपर्छ। फेरि हामी सधैँ झगडा गरेर पनि हुँदैन कि, हामी सधैँ गाली गर्छौँ राजनीतिक दललाई, राजनीतिक दलले पनि परिवर्तन गर्नु पऱ्यो सोच। यहाँ त के राजनीतिक दल नै चाहिन्छ, दलको विचारमा अब अहिले आन्तरिक रूपमा उनीहरूले अभ्यास गर्नुपर्छ। जस्तै केपी ओली भनौँ, अब शेरबहादुर प्रचण्ड आउटडेटेड भयो क्या होइन, यिनले सकेनन् चलाउन, आत्मा आलोचना गरेर यिनीहरूले छोड्नुपर्छ, छोडेन, तर जनताले यिनलाई पाख लाउनुपर्छ। विचार त खोज्दै जानु पऱ्यो नि, परिवर्तन त ल्याउनु पऱ्यो नि। अनि एउटै मान्छेलाई तपाईँको आर्यघाट पुगुन्जेलसम्म सत्तामा राखेर अनि थोत्रो विचारलाई बोकेर कामै नानी जेठो मान्छेलाई चाहिँ नि राज्यले पालेर मुलुक अगाडि बढ्दैन। अब अहिले 46 सालदेखि त्यही भएको छ हेर्नुहोस्, औषधि राज्यले गरिदिनुपर्छ, थोत्रो मान्छे पाल्नुपर्छ, त्यो थोत्रो मान्छेले शासन गरेर राज्यको कार्यकारी अधिकार लिएर नेपाली जनतालाई सुख शान्ति दिन्छ होइन। अनि राज्यको चाहिँ कार्यकारी अधिकार भएको मान्छेको अवस्था नै आफै स्वस्थ छैन, उसको मानसिक रूपमा पनि ठिक छैन, शारीरिक रूपमा ठिक पनि छैन। त्यस्ता मान्छेलाई हामीले कार्यकारी पदमा राख्छौँ। कार्यकारी पदमा काम गर्दा चुस्त विचार हुनु पऱ्यो, स्वच्छ जीवनशैली हुनु पऱ्यो, राजनेता हुनु पऱ्यो विशाल छविको। त्यो नेतृत्व नै आजसम्म जन्मिएन। अब अहिले जति पनि देखिरहेको छौँ यहाँ होइन, अभ्यासमा क्रममा नयाँ पुँजीहरू पनि आइरहेका छन्, हामी प्रधानमन्त्री हुन्छ भने दौडिरहेका छन्, ठिक छ, हुनुपर्छ, सबै नेपाली जनतालाई अधिकार छ, दिनुपर्छ, तर विचार सिद्धान्त निष्ठ हुनु पऱ्यो। यो देशको परराष्ट्र नीति के हो हाम्रो? हामी असंलग्न हो कि संलग्न हो होइन? हामीलाई भन्दा अहिले भारतलाई बढी चुनाव चाहिएको छ, यति आतुर छ, उसको केन्द्रीय बजेटमा व्यवस्था गरेको छ, भारत सरकारले गाडी दिएको छ, अहिले सिंहदरबार भरिरहेको छ गाडी, त्यो गाडी चढ्न यहाँ चाहिँ मान्छेले दौडादौड गरेर चिठी बोकेर हिँडेको छ, हाम्रो कार्यालयले यतिवटा पठाइदियो, हामीलाई राज्य चाहियो भनेर। यस्तो खालको लालची प्रवृत्ति भएर मुलुक विकास हुन्छ? चुनाव त हाम्रो हो नि त।
त्यो त चुनावभन्दा महत्त्वपूर्ण विषय होइन, चुनावले ल्याउने नतिजा के हो र चुनाव पूर्व जुन घटना कि तपाईँले जोड्नुभयो, 76 जनाको त ज्यान गयो, त्यो केही व्यक्तिलाई मन्त्री बनाउनुको लागि, कसैको लागि निर्वाचन गराइदिनुको लागि मात्रै घटना घट्या हो कि देशले निकास पाउँछ भन्ने महत्त्वपूर्ण विषय हो नि त। चुनाव त फेरि होला, फेरि हुन्छ, फेरि भएको पनि त्यो विगतमा पनि भएको थियो, यो ठुलो कुरा होइन। तर हामी जनताले, नेपाली जनताले देशले कहिले पनि सकुन पाएन, स्थायित्व पाएन, विकास पाएन, निकास पाएन भन्ने महत्त्वपूर्ण विषय होला नि त।
होइन। अब ईशान यो त हामीले धेरै छलफल गऱ्यौँ होइन, हामीले भ्रष्टाचारका कुरा उठायौँ, अहिले भ्रष्टाचारी लखेटिया पनि तपाईँले देख्नुभयो, हामीले धेरै उठायौँ नि त। आखिर अकुत सम्पत्ति जलाए पनि देख्नुभयो, जल्यो नि जल्न त केही त हो नि। अब ती फटा बेइमानहरू त अहिले जेलमा हुनुपर्थ्यो नि त। हिजो कुशासन भ्रष्टाचारको विरुद्ध नै जेनजीको विद्रोह थियो नि त, त्यो विद्रोहले चुनाव मागेको थिएन।
तर केही मान्छे त आक्षेप लागेका मान्छे त फेरि राजनीति पनि होमिएका छन् नि अहिले, जसरी राजसभाका नेता भनौँ, अरू नेता भनौँ, कैयौँ सिंहदरबार जलाउने मान्छे नै अहिले उम्मेदवार बनेका छन्, प्रश्न आउँदैछ, यसलाई कसरी बुझ्ने त्यसो भए?
अब सिंहदरबार कसले जलायो भन्ने विषय चाहिँ बडो चर्चाको विषय, हाम्रो गरिबाजीले दिनु होला जवाब, प्रतिबन्ध बनाउनु होला होइन, त्यो प्रतिबन्ध हेर्नुपर्छ। तर त्यो सिंहदरबार जलाउने मान्छेमा सक्रिय भूमिका कसैले खेलेको थियो भने सुशीला कार्की र अहिले गृहमन्त्रीहरू हुनुहुन्थ्यो।
त्यो त यहाँ मान्छेहरू चाहिँ त्यहाँ तस्बिर देखेका मान्छेहरू पनि उम्मेदवार उठे भने त आइसके, समाचार आइसके, मान्छेका पार्टीका नामै तोकेका छन्। नाम तोकिँदाखेरि पनि निर्वाचन हेर्न प्रश्न उठाएको छ, बरु थामथुम पार्न खोजेको देखिन्छ हेर्दाखेरि। ती मान्छेमाथि प्रश्न उठिसकेपछि त अनुसन्धान त गर्नु पर्थ्यो होला नि त। उम्मेदवार यति मात्र होइन, प्रधानमन्त्रीका भावी प्रधानमन्त्री भन्ने घोषणा गरेका छ, तर उहाँहरूमाथि चाहिँ सिंहदरबार जलायो भन्ने आक्षेप यत्र तत्र छ। अब यसलाई कसरी बुझ्ने त?
यो आक्षेप त लाग्यो, लगाउने लगाए, तर 23 गते त्यो सामान्य एउटा चाहिँ सामाजिक सञ्जाल खोल भनेर चाहिँ माग गर्न गएकालाई गोली हान्ने आदेश दिने, त्यो बेलाको कार्यकारी सरकारको प्रधानमन्त्रीको जेल जानुपर्छ पर्दैन
त्यो पनि टुङ्गो भएन, त्यही त भन्दैछु।
हो उहाँ हो।
छिनोफानो केही पनि भएन, निर्वाचन गर्दैछौँ, प्रतिवेदन निर्वाचनपछि आउने भन्ने संवाद छ। अब यहाँ चुनावकै चाहिँ नि घोषणापत्र के छ भने चाहिँ नारायणै के छ भने एउटाले भन्छ देश चलाउनेलाई भोट नहाल्नुहोस्, अर्कोले भन्छ हत्यारालाई भोट नहाल्नु भनेर चाहिँ घोषणा गर्दै हिँडिराख्नु भएको छ। चुनावको एजेन्डा नै यही बनाएको छ भनेपछि यो त बडो कठिन अवस्था छैन यो हेर्दाखेरि।
यो हेर्नुहोस्, यो हाम्रो अत्यन्त अल्पकालीन सोच, कमजोर मानसिकता अनि यो सडेगलेका विचार हुन् कि जेनजी आन्दोलन भनेको परिवर्तन थियो, एउटा क्रान्ति थियो।
अब जेनजी त कोही निर्मल निवास पुगिरहेका छन् भन्ने संवाद सुनिन्छ अहिले, हामीलाई चाहिँ बचाउनुहोस्, हाम्रो एजेन्डा पुरा गर्दैछ, कोही निर्मल निवास पुग्यो भन्ने छ, कोही चाहिँ नि माइतीघर मण्डलमा चाहिँ अहिले पनि आन्दोलन गरिरहेका छन् भन्ने संवाद छ। अब कसलाई जेनजी मान्ने हो त्यो अतोपत्तो छैन।
जेनजी भनेको असङ्गठित हो, हेर्नुहोस्, युवाहरू नवयुवाहरू हुन्, कोही कसैका चाहिँ अब त्यो युवाहरू हुन्, तिनीहरू चाहिँ अब को कहाँ पुग्यो भन्ने कुरो छोड्नुहोस्।
कलिला युवाहरू, नयाँ जोस जाँगर भएका युवाहरू,
त्यो बेलामा सामान्य माग थियो, त्यो मागलाई सम्बोधन गर्न राज्यले सकेन, चुक्यो र त्यसपछि चाहिँ त्यो 24 गतेको घटना घट्यो। 24 गतेको घटनाको मुख्य दोषी त मैले त गरिबाज्यूको कार्कीले ल्याउला प्रतिवेदन होइन, त्यो प्रतिवेदन सायद मलाई लाग्छ चुनावपछि दिन्छ, किनभने त्यो चुनावमा
यसको सिनेमामा पहिला हुनुपर्ने नि, निर्वाचन पहिला
यति छुनाफानो हुने भयो भने त त्यो बेलामा संविधान नै निलम्बन गरेर 24 गते अर्को सरकार बनाउँदाखेरि राष्ट्रिय सहमति बन्नु पर्थ्यो नि त। त्यो बेला त धोका भयो नि त। सुशीला कार्कीलाई अगाडि सारियो अनि एकदम चाहिँ देशको सङ्कटकालीन अवस्थामा आवश्यकताको सिद्धान्त भनेर एउटा संविधानभन्दा बाहिरबाट कल्पना नगरेको कुरा ठ्याक्क प्रधानमन्त्री बनाइयो, दुई चारजना फटाहरूलाई मन्त्री बनाए, झामझुम गरियो नि त। त्यो बेलाको परिस्थितिलाई सामसुम गर्नको निमित्त एउटा षड्यन्त्र थियो त्यो होइन। अहिले त त्यो पर्दाफास भयो। त्यो षड्यन्त्रमा को को थिए भन्दाखेरि त आखिर त्यो बेलामा त केपी ओली लगायतका चाहिँ जो जो मान्छे अपराधी त यी हुन् नि त। इतिहासको कालखण्डमा त यिनीहरूलाई त दण्ड दिनु पर्थ्यो, दण्डका भागीदार थिए, तर यिनीहरूलाई उन्मुक्ति दिनुको लागि त्यो गौरीबाजीलाई कार्कीलाई ल्याइयो।
थप्पर पार्दिनु होला,
अब त्यो आयोगले दिने प्रतिवेदन पनि फेरि भोलि छलथाम गर्नुको लागि म्याद थपिया छ। मैले त सुरुमा आएको थिएँ गौरीबाजी जसका लागि ठिक हुने मान्छे, उनले आयोगमा बसे, तिनले दिए प्रतिवेदन केही पनि हुँदैन, अहिलेसम्म कार्यान्वयन भएको छैन भने मैले भने होइन। नेपालमा कतिवटा आयोग बन्यो, कार्यान्वयन हुँदैन, जनताले झुकाउने हो। तर अहिलेको परिस्थिति के छ भन्दा चुनाव चुनाव भनेर मान्छे दौडिरहेछ नि, यो चुनावले निकास पटक्कै दिँदैन। यो अवैधानिक बाटोबाट आएको सरकार, यो सुशीला कार्कीले गराउने चुनाव, यो नेपाललाई भन्दा बढी भारतलाई चाहिएको, नेपाललाई भन्दा बढी अमेरिकालाई चाहिएको चुनाव हो। प्रश्न देखिएको छ।
नेपालको लागि होइन।
नेपालीलाई चुनाव खोजेकै छैन, यहाँ सुशासन खोजेको छ। सुशासन चुनावले दिन सक्छ? चुनावमा त्यत्रो खर्च हुन्छ, त्यो कसले ल्याउँछ?
अनि आचार संहिता छ भन्छन्, सबै कुरा छ भन्छन्, तर केपी शर्मामाथिको प्रश्न ज्यूको त्यौँ छ। अब ठिकै छ, रमेश लेखक त अहिले चुनावमै उठ्नु भएको छ, उहाँको अर्को पाटो होला। बालेनमाथि चाहिँ सिंहदरबारलाई भने चाहिँ यत्र तत्र सामाजिक सञ्जालभरि उहाँमाथि प्रश्न छ, उहाँले नगरेको होला, त्यो अर्को पाटो छ, प्रश्न छ। रवि चाहिँ नि धरोटी बुझाउँदै चाहिँ नि जुलुसमा लागिराख्नु भएको छ, आचार संहिता त काहीँ पनि लाग्दैन। फेरि नाम त आचार संहिता छ नि त अहिले।
होइन, यो निर्वाचन आयोगको आचार संहिता भनेको विशेष फरक विषय हो कि यो अहिले चाहिँ जुन यहाँले साह्रै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो, निर्वाचन आचार संहितासँगै जोडिँदैन। अहिले निर्वाचन आयोगलाई पनि निर्वाचन गराउनु छ। निर्वाचन आयोग भनेको त एउटा कम्पनी होइन, त्यो कम्पनी राष्ट्रिय कार्यालय नै हो। दलहरूले त्यहाँ चाहिँ आफ्ना मान्छे भर्ती गरेका छन्, उनीहरूलाई चुनाव गराउनु छ, चुनावमा अर्बौँ रुपियाँ आउँछ, त्यसलाई फाइदा कमाउनु छ होइन। चुनाव गराउन सक्यो भने अन्तर्राष्ट्रिय समुदायलाई पनि लोकतन्त्रको अभ्यास गरियो भने देखाउन पाइयो।
पैसा ल्याउन पाइयो, खान पाइयो। यहाँ त सबैलाई दसैँ आएको छ त, मैले तपाईँलाई भर्खर भनिनँ, भारतले दिएको गाई चढ्ने दौडादौड छ अहिले चुनावको लागि।
यति मात्र होइन,
यो चुनावले निकास कुनै पनि हालतमा दिँदैन, हिजो पनि दिने अवस्था थिएन, आज पनि दिएन। किन
जनताले पनि यही सोध्दैछन् फेरि सिंहदरबार कसले जलाएको, कसले 23 गते घटना गराएको, सरकारलाई पनि त्यही तत्कालीन सरकारले पनि सोधिरहेका छन् उम्मेदवारलाई। सिंहदरबार जलाउने मान्छेको तस्बिरै चाहिँ सामाजिक सञ्जाल राखेर अहिले यो उम्मेदवार छन् चाहिँ घोषणा भइरहेका छन्, त्यहाँ सामाजिक सञ्जाल कटाक्ष हुँदैछ, तर जबरजस्ती निर्वाचन त फेरि हुँदैछ। यस्तो निर्वाचनले यस्तो भद्रगोल हिसाबले चाहिँ आचार संहिता लागू हुने हो भने देश कता जान्छ त? ठिक ठाउँमा जान्छ।
होइन, कानुनसम्म ढङ्गबाट चाहिँ अगाडि बढ्ने हो भने यो ठिकठाकमा जाने नजाने भन्दा नि यो चुनावै अवैधानिक हुन्छ। यो चुनाव गराउने परिपाटी नै गलत छ। जेनजी आन्दोलनपछि यो संविधान पनि मरिसकेको छ, यसको स्पिड पनि छैन र संविधानले कल्पना नगरेको बाहिरको प्रावधान बनाइएको छ नियोजित ढङ्गबाट। भनेपछि यो संविधान निलम्बन गरेर राष्ट्रिय सरकार बनाएको भए केही वैधानिकता हुन्थ्यो भनेर संविधान संशोधन गरेर यही संविधान, यही विचार, यही पार्टी अनि यही केपी ओलीको भाषण सुन्नको लागि शेरबहादुर आइन कम्पनी आदि इत्यादिलाई फेरि मिलाएर ल्याउनको निमित्त चुनाव गराइन्छ भने के काम लाग्यो त्यो चुनाव? होइन, राज्यको खर्च मात्रै भयो, समयको दुरुपयोग मात्रै भयो, त्यत्रो चाहिँ युवाहरू पनि मारिए।
इतिहास जलेको छ,
इतिहास त जल्छ होइन, भौतिक संरचना जसले फेरि त्यो बनाउला, तर होनार मान्छे मारिए नि त। अहिले हेर्नु सारा प्रशासन यत्रो कमजोर भएको छ होइन, सुरक्षा निकायलाई पङ्गु बनाइएको छ,
व्यवसाय धराशय बनेको छ।
अनि व्यवसायीलाई त उठ्नै दिएन, यहाँ बिचौलिया मात्रै उठ्यो क्या। अस्ति भर्खर तपाईँलाई मैले यो आर्टिकल पनि लेखाएको पढ्नु होला, राज्यको हरेक निकायमा हिजो फिल्म हलमा टिकट बेच्ने चाहिँ बिचौलिया हुन्थे, लाइसेन्स लिने एउटा यसो भन्सार कार्यालयमा त्यो फारम भन्ने बिचौलिया हुन्थ्यो अरे। अहिले त नेपालको नीति निर्माण गर्ने तहमै बिचौलिया, सरकार परिवर्तन गर्नेदेखि कानुन बनाउनेसम्म अर्थ राजनीतिमा बिचौलियाको भूमिका भयो भनेर निर्वाचन मात्र भनेर प्रमुख आयुक्त अख्तियार दुरुपयोगले 35औँ त्यो अख्तियार दिवसमा बोल्नुभयो। भनेपछि देश कहाँ पुगेछ त, कति संवेदनशील रहेछ यो। अख्तियार प्रमुखले बोलेको विषय सामान्य होइन, बिचौलियाकरण भयो मुलुकलाई, र त्यो बिचौलियाकरणबाट वञ्चित गर्नुको लागि राज्य प्रणाली नै सुधार हुनुपर्छ। अब यो संविधान अनि यो राजनीतिक दलहरू र नेपाली नागरिक समाजले अब बिचौलिया मार्फत जीवनशैली दुई चार पैसा लोभको लागि अगाडि जो बढिरहेको छ त्यो चाहिँ संस्कारलाई अन्त गर्नुपर्छ। अहिले
तपाईँले बुझ्दाखेरि त्यसो भए यो निर्वाचन ठ्याक्कै उद्देश्य के हो?
यो निर्वाचन भनेको अहिले चाहिँ यो भारतलाई चाहिएको निर्वाचन, अमेरिकालाई चाहिएको निर्वाचन, यहाँ चाहिँ नि निर्वाचन गराउने, निर्वाचनको नाममा लोकतन्त्रको अभ्यास गर्यो भनेर अनि यही फटाहरूलाई फेरि स्थापित गराउने, नयाँ दुई चारजना आउँछन् अनि बाँकी फेरि यी पार्टीहरू नै स्थापित हुने पार्टी हो। भ्रष्टाचारीलाई पनि उन्मुक्ति, सुशासनको त कुरै छोड्नुहोस्, संविधान संशोधन गर्नुपर्ने कुरो अल्मलिया छ होइन, भोलि चाहिँ नि त्यो पार्लियामेन्ट त यही नै हो आखिर होइन। फेरि अहिले राष्ट्रिय सभाकै अवस्था हेर्नुहोस्, प्रतिनिधि सभामा न त बहुमत पुग्छ न त राष्ट्रिय सभामा कसैले मिलाउन सक्छ। यो किसिमको चाहिँ एउटा अप्ठ्यारो परिस्थितिमा चाहिँ मुलुक छ।
तपाईँले भने जस्तै यहाँ संवाद के चल्न थालेको छ नि, यो भू राजनीतिक खेल हो। चीन, विशेष गरी अमेरिका, भारतको चाहिँ नि यो भू राजनीतिक खेल हो, शीत युद्ध हो, नेपालीले बुझेका छैनन्। यो सबै नेपालीलाई खेलाएर नेपालको प्रयोग गरेर चाहिँ नि विगत लामो समयदेखि यो व्याख्या हुँदै थियो। त्यसो भए अहिलेको यो 23-24 को त्यो घटना पनि त्यही हो कि नितान्त हाम्रो चाहिँ युवाहरूको चाहिँ आन्दोलन हो? कसरी बुझ्ने अब यो घटना यहीँसम्म सीमित राख्ने कि यो भू राजनीतिक कारण हो?
हेर्नु, भू राजनीतिक कारण त जहिले नै हुन्छ हेर्नुहोस्, तर भू राजनीतिक कारणमा चाहिँ जोडेर त्यो जेनजी आन्दोलन लानु पाइँदैन। यहाँ चाहिँ चाइनाले चाहिँ आन्दोलन गर भनेको थियो र अमेरिकाले गर भनेको थियो र भू राजनीतिमा एका दलाल नेतालाई नै किनिदिइहाल्छ नि, उसले प्रयोग गर्छ नि, त्यहाँ कलिला बच्चालाई उठाउनु पर्दैन थियो। त्यो त सामाजिक सञ्जाल बन्द गरेको विरुद्ध नै जुलुस भएको थियो होइन। सामाजिक सञ्जाल चाहिँ सर्वसाधारणको लागि बन्द हुन्थ्यो, तर केपी ओलीले चलाउँथे, उनका चाहिँ सरकारमा बस्ने पार्टनरहरूले चलाउँथ्यो, त्यसलाई त कोलिसन गभर्मेन्ट थियो, यिनीहरूले चलाउन पाउने, सर्वसाधारण मान्छेले चाहिँ नपाउने, त्यो भित्रको सामान्य विद्रोह नै थियो त्यो। अब भूराजनीतिक त्यहाँ जोडेर कहाँ गर्ने? त्यो सिंहदरबार कुन चाहिँ अमेरिकनले आएर पठाएको छ यहाँ, कहाँको भारतको मान्छे पसेको छ त्यहाँ होइन? आखिर नेपालभित्र विद्रोह भएपछि त नेपालीले नै जलायो नि त्यो त।
त्यो नेपालका मान्छे प्रयोग गरिए तर खेल अर्कैको भयो, अर्कैको लागि खेलियो भन्ने संवाद त आउन थाल्यो त। अब
अब जसले केपीले त्यो कथा बनाएर मलाई हटाउनलाई म राष्ट्रवादी मान्छे हो, सारा चाहिँ विदेशी परदेशीहरू लागे के के लाग्यो भन्नु त त्यो केपी ओलीलाई थाहा होला नि त। केपी ओलीको कारणले भयो नि त त्यो त, शेरबहादुरको कारणले भयो नि त, प्रचण्डको कारणले भयो नि त। 23 गते राजीनामा गरे अब 24 गते आगै लाग्दैन थियो नि त।
यहाँ त राष्ट्रपतिलाई आरोप लाउँदैछन्। त्यसो भए
अब रासपा मात्रै होइन, त्यो सबै पार्टी थिए, त्यो मान्छे त्यो जनता भने त नेपाली नै हुन्। अहिले विभाजनको धुरोभित्र राखेर तपाईँले चाहिँ यो पार्टीका त्यो पार्टीका सिंहदरबारमा गए भन्नु हुँदैन, सबै मान्छे गएका छन्। को चाहिँ
हिजो लामो समय देशलाई भड्कालो मान्ने छ नि पुराना पार्टी भन्ने संवाद त थियो, तर अहिले चाहिँ यो सबै आरोप थुपारिँदैछ राष्ट्रमाथि, नेताहरूमाथि। यो ठिकै हो या गलत हो?
अब यो त यसो नि, अब नयाँ पार्टीहरू आउन लागे, नयाँ अनुहार आउन लागे, यिनीहरूलाई डर भयो, त्रास भयो।
आफ्ना कुकृतिहरू लुकाउनु पऱ्यो, अनेक किसिमका चाहिँ नि विखण्डा चाहिँ मचाउँदै गए। अब अहिले कहिले सिंहद्वार जलाइदिए भनेको छ, कहिले के भनेका छन्। त्यो सिंहद्वार जल्दैको गएको घटनाक्रममा हेर्नु छ भने सबै पार्टीका सबै मान्छे थिए नि त त्यहाँ, विद्रोह थियो नि त। हुनार मान्छे मारिसकेपछि विद्रोह हुँदैन, त्यसको विद्रोहको परिणाम नै सिंहद्वारभित्र आगो लागि हो। त्योभन्दा ठुलो त त्यो हत्या हो नि त। त्यो हत्या गर्ने मान्छे चाहिँ अहिले पनि ठुलो ठुलो कुरा गरिरहेका छन्।
तर गौरीबहादुर कार्कीको प्रतिनिधिले बाहिर ल्याइदिए नि, कसले गरे भन्ने पनि ल्याइदिए नि, गुमुनामा राखिदियो।
अहिले उनले ल्याउन सक्ने आँट पनि गरेका छैनन्, होइन? त्यो गौरीबहादुर कार्की नै विवादित मान्छे, उनले चाहिँ जेएनयु आन्दोलनमा चाहिँ नि हत्या हिंसा गर्ने मान्छेलाई कडा दण्ड दिनुपर्छ उनले सामाजिक सञ्जालमा लेखिरहेको थियो त। ती मान्छे नै आयोगमा छन् फेरि, होइन? अनि फेरि उनी त्यो आयोगमा फेरि कसरी पुगे? आयोग त निष्पक्ष हुनु पऱ्यो नि त।
त्यो आन्दोलन त सुशीला कार्की पनि हुनुहुन्थ्यो, ओम प्रकाश अर्याल पनि हुनुहुन्थ्यो। यी भ्रष्टाचारले चाहिँ त निर्मम ढङ्गले चाहिँ कारवाही गर्नुपर्छ भन्नुहुन्थ्यो, खै त्यो पनि कारवाही गर्नु भएन।
हो, झुन्डाउनु पर्छ भनेर सुशीला कार्कीले बोल्नु भएको थियो, सुशीला कार्कीले भनिरहनु भएको थियो, होइन? यो त सामान्य दण्ड दिएर पुग्दैन, झुन्डाउनु पर्छ उनी भनेर उहाँले बोलिरहनु भएको थियो। त्यो फेरि उहाँ आफै प्रधानमन्त्री बन्नुभयो त्यति हतार हतार, अनि राष्ट्रलाई निकास दिन आएको भन्नुहुन्छ, कसलाई निकास दिन?
तर आज देखिएन फेरि।
रामचन्द्र पौडेललाई सुशीला कार्कीले निकास दिएर यो देशले निकास पाउँछ? यी
तर हाम्रा गतिविधिले चाहिँ चिन झस्क्यो भन्ने पनि संवाद छ नि, अहिले लेखिएका छन् समाचारहरू, चिन झस्कियो, चिनको संयमता चाहिँ समाप्त भयो भनेर चाहिँ यहाँ एक खालको चाहिँ संवाद पनि त बाहिरिन थालेको छ नि त। यो घटनाक्रम भलै हाम्रै युवाहरूले गरेका होलान्, हाम्रै युवाहरूको चाहिँ यो घटनाक्रममा चाहिँ यत्रो घटना भयो होला, तर हाम्रा गतिविधिले चाहिँ चिन किन सशङ्कित भयो, धैर्यता समाप्त भयो, अब कपटपूर्ण सम्बन्ध राख्ने कि परिणाम चाहिँ सहने भन्ने चाहिँ सम्बन्धका चाहिँ धम्की आई भन्ने समाचार सुन्दाखेरि त यो त कहीँ हाम्रो घटना मात्र होइन कि भन्ने चाहिँ भाष्य त स्थापित भएन। अब
होइन, यो त यथार्थ कुरा तपाईँले भन्नुभयो। यो 2046 सालपछि हाम्रो परराष्ट्र नीति कमजोर हो। मैले जहिले पनि परराष्ट्र नीति भन्छु नि, हामीले जहिले पनि हाम्रो भू राजनीति, हाम्रो परराष्ट्र नीति, हाम्रो राज्य नीति हुनुपर्थ्यो, राज्य नीति भएन। हामी दलले नीतिमा लाग्यौँ, त्यो दलले नीतिमा लागेको परिणामले छिमेकी राष्ट्र रुष्ट हुनु पुग्यो, होइन? यहाँ चाहिँ अमेरिकनको चाहिँ नि वर्चस्व बढ्दै गयो एमसिसी आइसकेपछि। अब चिनका दिएका उद्योग कलखानाहरू सबै बेच्दै गइयो, चिनमाथि अविश्वास गर्न थालियो। अब उनको पनि तिब्बतको कुरो छ, अब नेपालको भूमिबाट फेरि तिब्बततिर यहाँ रणनीतिक रूपमा चाहिँ त्यहाँ प्रयोग भइदियो भने उनको विकासलाई बाधा पर्छ, स्वाभाविक रूपले चासो दिने भयो, होइन? दक्षिणलाई पनि त्यो असर पर्छ। अहिले त दक्षिणले अमेरिकाको ठेक्का भारतले पाएको छ, भारतले अमेरिकाको आँखाबाट हेरे हुनाले यिनीहरू नजिक भएको छ, तर कालान्तर त भारतलाई पनि असर पर्छ। अब फेरि भू राजनीतिको समस्या के हुन्छ भने हेर्नुहोस्, अहिले अमेरिका नजिक छ, चाइनाको नजिक पुगेको छ, रुसको नजिक पुगेको छ, भारत व्यापारको दृष्टिकोणले अगाडि बढाएको छ। सबै शक्तिशाली सम्पन्न राष्ट्रले आफ्नो देशको भविष्य खोजिरहेको हुन्छ, व्यापारिक स्वार्थ, आर्थिक स्वार्थ, जनताको जीवन स्तर कसरी उठाउने। तर हामी चाहिँ जम्मै देशलाई चाहिँ चिड्याएर यहाँ राजनीति गरिरहेको छौँ। कहिले भू राजनीतिक चाहिँ चाइनाले बिगार्दै भनेका छौँ, कहिले इन्डियालाई दोष लगाएको छौँ, कहिले अमेरिकालाई दोष लगाएको छौँ, कहिले युरोपलाई दोष लगाइरहेका छौँ। अनुहार यही हो, मान्छे यो फेरि फटाहरू, होइन? हाम्रो परराष्ट्र नीति र हाम्रो मूल राष्ट्रिय नीति भयो भने यहाँ कसैसँग झुक्नै पर्दैन, सबैसँग मित्रवत व्यवहार गर्नुपर्छ। हाम्रो लागि दिल्ली पनि बराबर हो, यहाँबाट चिन पनि बेजिङ बराबर हो, अमेरिका पनि बराबर हो। समुद्र पार मुलुकको भन्दा अझ छिमेकी राष्ट्रसँग बढी सम्बन्ध सुमधुर राख्नुपर्छ।
परराष्ट्र नीति सन्तुलन हुनुपर्छ हाम्रो।
त्यही भएर पञ्चशील भने अब असंलग्न भने अब, किनभने हाम्रा त्यो पूर्वजहरूले अज्ञानी भएर त भने होइन नि, हामी त पञ्चतत्व, पञ्चशील, असंलग्न, हामी कहीँसँग संलग्न नहुने, हामी आफै स्वतन्त्र छौँ, किनभने चाइनासँग पनि लडेर देश बनाएको छौँ, त्यसै चाइनाले हामीलाई देश दिएको होइन। ठुलो युद्ध भएको छ चाइनाको बादशाहहरूको समयमा वेदवती, अनि तपाईँको अङ्ग्रेजसँग लडाइँ छौँ, होइन?
त्यसो भए
यी त पूर्वजले चाहिँ यो देश जोडाएको थियो र आज नेपाल भन्न पाइरहेको छ नि। यिनी केपी फटा भन्नु अहिलेका सबै बेमानहरूले बनाएको देश त होइन। त्यो बेला पनि उनीहरूलाई किन पञ्चशील चाहियो त, किन असंलग्न चाहियो त? त्यो बेला पनि त अङ्ग्रेजसँग मिल्न सक्थे, चाइनासँग मिल्न सक्थे, नगएर हामीले किन स्वतन्त्र अस्तित्व बनायौँ भन्दा लडेर पूर्वजहरूले दिएको बहादुरहरूको, वीरहरूको बलिदानबाट यो रहेछ राष्ट्र सिर्जना भएको थियो। त्यति बेला उनीहरूलाई माया हुन्थ्यो, गौरव हुन्थ्यो, होइन? अब अति त अहिले भतुवा भयो नि त, कसरो बोकेर यहाँ छन् र मेरो सरकार चलाउन अलिकति पैसा दियो, मेरो पार्टीलाई अलिकति टिकाइदियो भन्छन्, कहिले उत्तर दक्षिण धाउँछन्, अनि उनीहरूले गर्नै छोडे यिनीहरूलाई। त्यसको भाउ के भयो, त्यसको भाउ के भयो त भन्दा 3 करोड नेपालीको अपमान भइरहेछ अहिले।
अब त्यसो भए यो निर्वाचनबाट चाहिँ नि नयाँ अनुहार पनि आउने भन्ने संवाद पनि छ, काङ्ग्रेस पनि परिवर्तन भयो भन्ने संवाद छ। युवाहरू, धेरै युवाहरू चाहिँ अहिले नयाँ अनुहार पनि चाहिँ निर्वाचनमा होमिएका छन्। अब त्यसो भए पुरानो त गल्ती नै गरे, परराष्ट्र नीति भनौँ, देशको चाहिँ सुशासन भनौँ, आर्थिक क्रान्ति अब नयाँबाट हुन्छ। त्यसो भए देख्नुहुन्छ तपाईँले?
होइन, नयाँले पनि गर्छन् नि, अब गर्नु पऱ्यो नि। नयाँबाट हुन्छ कि हुँदैन भने पहिले प्रश्न उठाइदिएपछि त नयाँ आउनै पाउँदैन नि। यी त फेल भइसके, यिनीहरू असफल भइसके, यिनको राजनीति छैन।
अब
युवाहरूको पनि व्यवहारिक हिसाबले चाहिँ चरित्रवान छन् कि छैनन् भन्ने पाटोमा त हामीले जवाब दिन सक्ने कि नसक्ने भन्ने आधार उहाँहरूले खडा गर्न सके कि सकेन भन्ने पनि त महत्त्वपूर्ण विषय होला नि त। पटपट देशलाई प्रयोगशाला मात्रै बनाइराख्ने कुनै नेताको लागि कि आजसम्म नयाँ भन्ने नेताहरूले पनि देश र जनतासँग चाहिँ मिलेर काम गर्न सके कि सकेन भन्ने प्रश्न त उठ्नु पर्ला नि त।
यो प्रश्नको निमित्त सबैभन्दा सरल उपाय के छ भन्दाखेरि नेपाली जनताले आफ्नो जनमत कता दिने हो, कसलाई मतदान गर्ने, त्यो मान्छे योग्य छ कि छैन, त्यो दलको नाउँ मात्रै हेऱ्यो भने त्यो मान्छे योग्य छ कि छैन, मुलुकको प्रति एउटा समर्पण के छ, नेपालको परराष्ट्र नीति के छ, नेपालको अर्थनीति के छ, हाम्रो भौगोलिक बनावटलाई त्यसले बुझ्छ कि बुझ्दैन त्यो पार्टी त्यो दलले, यी सबै कुरालाई विश्लेषण गरेर घोषणापत्र हेरेर चाहिँ भोट दिनुपर्छ। हेर्नुहोस्, मतदान गर्नुपर्छ, त्यो अवस्था नेपालमा छैन। यहाँ चाहिँ तपाईँको पैसामा प्रयोग हुन्छ, यहाँ अनेक किसिमका धाँधली हुन्छन्। हेर्नुहोस्, यो फेरि इलेक्सन नेपालमा हुँदैन, मैले त इलेक्सन पनि धेरै देखाएको छु। त्यसैले नेपालमा यो चुनावपछि पनि अन्तर्कलह बढ्दै जान्छ। त्यसैले संविधान पहिला कुरो यो बाधक छ, राजनीतिक दलहरू बाधक छन्। यो संविधानलाई जबसम्म हामीले परिवर्तन गर्दैनौँ, जनताले चाहेको नेपालको नेपालीले बनाउने संविधान चाहियो र अनि निषेधको राजनीति मुक्त हामीले कल्पना गर्नु पर्यो र सबै युवाहरूलाई अगाडि ल्याउनु दिनुपर्छ। अब पुराना राजनीतिक दलका नेतालाई चाहिँ निषेध गर्नुपर्छ। यिनलाई त यिनको अकुत सम्पत्तिमा, देशलाई चाहिँ यो सार्वजनिक सम्पत्तिमा हानि नोक्सान पुर्याएको होइन, ऐन कानुन मिचेको, दलले करण यी धेरै कारणहरू छन् भ्रष्टाचार लाग्ने, यिनका अकुत सम्पत्ति यी सबै छानबिन गरेर यिनलाई चाहिँ जेल हाल्नुपर्छ। अनि मात्रै चुनाव हुनुपर्छ। चुनावपछि मात्रै चुनाव हुन्छ भनेर त के काम लाग्छ भन्नुहोस् न, होइन?
त्यो घटनै बाहिर होइन। त्यसो निकासको पाटो के हो त? महत्त्वपूर्ण विषय त त्यो हो नि त।
अब
नयाँ पार्टी होला, नयाँ व्यक्ति, देउबाको ठाउँमा चाहिँ गगन थापा नयाँ आउँदैमा के फरक पर्ने हो, बालेन आउँदैमा के हुने, उहाँहरूको पनि देखिहाल्यो। नयाँ हुँदा हुँदै चाहिँ करोडौँ गाडी चढ्ने संवाद त आउनु सुरु भइसक्यो। उहाँहरू चाहिँ प्रधानमन्त्री बन्नु भएको छैन, मन्त्री हुनुभएको छैन, तर निर्वाचनकै पूर्व सन्ध्यामा चाहिँ कैयौँ चाहिँ नि ठुल्ठुला चाहिँ काण्डहरू प्रकाण्डहरू पनि आउन थालेका छन्। अब नयाँ पुरानो भन्दा पनि देशको निकासको लागि के हुनुपर्छ त्यसो भए?
निकास अहिले भर्खरै यहाँले यो जुन प्रश्न उठाउनु आफैमा पनि महत्त्वपूर्ण छ र बिचौलियाकरणबाट मुक्त हुनु पर्यो। बिचौलियाकरण भनेकै हो, यो बिचौलियाले आउने भावी चाहिँ राजनीतिका नेताहरूलाई सुद्धा प्रभाव पारेर उसले चाहिँ गाडी चढ्न दिने, अनेक किसिमका सुविधा दिन थाल्यो। त्यो भनेको राज्यलाई नीतिगत रूपमा परिणाम आफ्नो हातमा लिनको निम्ति त अहिले योजनाबद्ध लागेको छ। त्यसैले बिचौलियाकरणको मुक्त हुनु पर्यो। गाडीको लोभ गर्नु भएन, बिचौलियाको सङ्गत गर्नु भएन, बिचौलियाको अर्थ राजनीतिमा प्रभाव पार्न दिनु भएन।
त्यही भएर मैले भन्नु यिनीहरूबाट चाहिँ त्यो देखिएन चरित्र, नयाँले पनि त्यो छोड्न सकेन, त्याग्न सकेन, पुरानोकै रोग चाहिँ उहाँहरूमा पनि देखियो।
बिचौलियालाई
यो देशको एकताको लागि, निकासको लागि कहाँबाट देश निकास पाउँछ? ठ्याक्कै तपाईँले हेर्दाखेरि पार्टीहरूबाट पाउँछ देशको निकास?
एकदमै सरल उपाय छ।
अब
पार्टीहरूले दलले भूमिका आफ्नो प्रष्ट रूपमा अगाडि आउने, यो संविधानलाई संशोधन गर्ने, राष्ट्रिय सरकार बनाउने, संवैधानिक राष्ट्रता सहितको मुलुकलाई चाहिँ प्रजातन्त्रको निकास दिने, त्यो स्थायित्व आउँछ। एउटा रेफ्रीको रूपमा राष्ट्रता रहन्छ, परराष्ट्र नीति नेपालको तटस्थ हुन्छ, अनि धर्मनीति नेपालको कूटनीति र नेपालको अर्थनीतिलाई सुधार गर्ने। सानो देश त फेरि सम्भव छैन, हेर्नुहोस् हामी सम्भव छैन भनेर चाहिँ
गणतन्त्रका नेताहरूले पार्टीले चाहिँ देश चलाउन सक्दैनन्।
होइन, गणतन्त्र त आउँदै आएन नि। गणतन्त्रमा पनि सिन्डिकेट सिस्टम भयो क्या, यहाँ सेटिङ भयो, कुन पार्टीको आउने कुन पार्टीको राष्ट्रपति बन्ने भयो, देशको राष्ट्रपति बन्न सकेनन्, प्रधानमन्त्री पनि कार्यकारिणी पदमा देशको बन्न पाएनन्, पार्टीको बनिदिए। न त गणतन्त्र राम्रो व्यवस्था हो नि त, तर गणतन्त्रमा के भयो त भन्दा गणतन्त्रको राजाभन्दा महाराजाहरू निक्लिन थाले, यहाँ त छोटे राजाहरू जन्मन थाले, अर्थतन्त्र डामाडोल भयो, भ्रष्टाचार बढ्दै गयो, कुशासन बढ्दै गयो, राष्ट्रपतिका नाउँमा बिचौलियाहरू आउन थाले, राष्ट्रपति बिचौलियासँग बिक्न थाले, परराष्ट्र नीति बिचौलियाको आउनु थाल्यो आर्थिक लाभको लागि। त्यो मुक्त गर्नुको लागि बलियो संस्था चाहिन्छ। हाम्रो त किनभने जसलाई देशको माया हुन्छ, जसले पृथ्वीनारायण शाहको सन्तानले देश जोडे ती त अहिले भागेका छैन नि, उनलाई जति राष्ट्रको माया त कसैलाई हुँदैन। जस्तै तपाईँ हामीलाई राष्ट्रको माया किन छ? हाम्रो पूर्वजहरूले देश लडाइँ ल्यायो नि त, यो त शहीद भएका छन् हाम्रा पूर्वजहरू, कहीँ चाहिँ नि होइन रगत बगाएर राष्ट्रको चाहिँ नि श्रीवृद्धि गर्नेमा लाग्यो नि त। नेपाल भन्ने देश खडा गर्दा हाम्रो पूर्वजहरूले जग्गा हालेका छन् आहुति दिएर, त्यसपछि नै हामीलाई देशको माया छ। अब यो
तपाईँले भन्नु खोजेको पार्टीलाई मात्र जिम्मेवारी छोड्यो भने देश अब चलाउन सक्दैन, 20 वर्ष बित्यो,
पार्टीले चलाउन सकेन नि, चलायो भए त यो जेनजी आन्दोलन पनि हुँदैन थियो, अहिले यो केपिजीको त्यो हालतै हुँदैन थियो।
असफल भयो। तपाईँ यो भन्दै हुनुहुन्छ उहाँ चाहिँ नि माओवादीले के अझै पनि चाहिँ नि गणतन्त्र जनयुद्ध दिवस मनाउँदै हुनुहुन्छ, 32 31 कति वर्ष पुगेन चाहिँ उकालो गर्दै हुनुहुन्छ, गणतन्त्र बस्यो भन्दै हुनुहुन्छ यहाँ राष्ट्रपतिले, संविधान बसेको छ भन्दै हुनुहुन्छ सुशीला कार्कीले।
त्यो त हेर्नुहोस् अब
जनता भलै अन्यलमा भए पनि देश अन्यलमा भए पनि संवाद त उही छ त उहाँहरूको।
होइन, त्यो त भन्नै पऱ्यो नि, रुन्चे हाँसो हाँस्नु पऱ्यो नि। अहिले प्रचण्ड गणतन्त्रको पिता भनेको होइन, अहिले पुरी रुकुममा गएर रुकुमतिर कता अल्मलिया छन्, नाउँमा पनि त्यो पार्टीको फेरेर अहिले त्यो प्रचण्डलाई हिँड्न पनि लाज भएको छ। अहिले माओवादी पनि भन्दैन, तारा लिएर हिँडेको छ। यो अवस्था किन पुग्यो त? हिजो साँच्चीकै गणतन्त्र आयो त प्रचण्ड त यहाँ त सर्वमान्य नेता भन्थे नि त, एउटा परिवारवादको उदय भयो, लालचीहरू बन्दै गए होइन। अब रामचन्द्रजी राष्ट्रपति आउनु परिवारवादको उदय भयो होइन। हिजो विद्याजी नै आइ, हिजो रामबाण जो जो राष्ट्रपति भए उनले पनि के भन्यो देशलाई लुट्ने मात्रै काम गर्दै नि।
अभिभावकत्व चाहिँ निभाउन सक्नु भएन।
अभिभावक त कोही पनि देखिएन।
अब राजा चाहियो, राजाको आवश्यकता भइसक्यो देशलाई, राज संस्था चाहियो।
राज संस्था चाहियो, त्यो संस्थामा त व्यक्ति होइन नि, सबै हटाउने क्या, धर्म पनि हटाउने, त्यहाँ कुनै सम्प्रदायमा विवाद पनि हुँदैन, सबैले मानेको अभिभावकको भूमिका खेल्ने संस्था छ।
नेपालको राजनीतिलाई गाइडेन्स गर्नको लागि, निर्देशित गर्नको लागि राज संस्थाको आवश्यकता भयो। यही टुङ्ग्याउँदैछु।
अनि यो त एकदमै देशले खोजिसक्यो, ढिला भइसक्यो। हिजो पनि देख्नु होला राजाले त्यत्रो स्वागत सत्कार गरे नि त, नेपालीले के गरे त? नेपालीले आफ्नो देशभित्र आउन राजाले दिएन होइन, विमानस्थल बन्द गरिदियो, निषेधाज्ञा जारी गर्यो, पुलिस राखेर चाहिँ प्रशासन राखेर तर्साउनु खोज्यो। आखिर नेपाली जनताले स्वतः स्वतः राजाको जय जयकार गरे नि त। त्यो राजाको जय जयकार भनेर ज्ञानीहरूको मात्रै थिएन नि, राज संस्था राष्ट्र नेपालीहरूको जय जयकार गरे हो, देश खोज्या हो होइन।
देश खोजेको, देशको हित खोजेका थिए उहाँहरूले।
यो देश सुरक्षित हुनुपर्छ भने हो।
त्यो राजा राज संस्थाबाट देखे जनताले, बुझे अहिलेको अवस्थामा।
राष्ट्रता नहुँदाखेरि देश कस्तो हुन्छ भने अहिले बुझ्दै गएको छ।
हस्, यहीँ टुङ्गे। यो समय संवादको लागि धन्यवाद दिँदै फेरि पनि महाशिवरात्रिको शुभकामना दिँदै बिदा हुन चाहन्छु।
ल, महाशिवरात्रिको पावन अवसरमा समस्त हिन्दूहरूलाई म हार्दिक शुभकामना अर्पण गर्न चाहन्छु। साथै नागेश्वर महादेव, बाणेश्वर महादेव लगायतका शिवालयहरूमा हुने भव्य पूजाहरूमा कहीँ न कहीँ जहाँ नजिक पर्छ हिन्दूहरूले, वैदिक सनातन धर्म मान्नेहरूले पूजामा चाहिँ नि सहभागी हुनुहोला, दर्शन गर्नुहोला, शिवत्व प्राप्त गर्नुहोला, जीवन मोक्षको बाटोमा अगाडि बढ्नुहोस्। यही मेरो चाहिँ नि शिवरात्रिको पावन अवसरमा शुभकामना र यहाँलाई पनि विशेष शुभकामना।
हस् हस्। दर्शकवृन्द, आजको संवाद हामीले चाहिँ नि विशेष गरी महाशिवरात्रि पर्वको पनि संवाद गऱ्यौँ। विशेष गरी भगवान शिवको उत्पत्ति भएको दिनको रूपमा हामी व्याख्या गर्छौँ। अब शिवको आशीर्वादले देशले सुख शान्ति पाओस्। वर्तमान यो कठिन अवस्थाबाट चाहिँ नि देशले माथि उठेर चाहिँ नि जनता सुखी हुने अवस्था आओस्, शिवले त्यो कल्याण गर्नु भन्दै फेरि पनि महाशिवरात्रिको चाहिँ सबैले शुभकामना दिँदै आजको कार्यक्रम माउन्ट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्णु बिदा हुन चाहन्छु। नमस्कार।